देखि सक्यो है।
अब आज सक्यो।
आमालाई भनिदिनुपर्छ ल।
आज जोडा लाउने जोडा खाने।
खै बहिनी।
उहाँ त के रुराइ हौ यो, डेन्जर छ त रुराइ त।
भयो। Guys, welcome back to my YouTube channel. म हुँ तपाईहरुकी प्यारी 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 सिर्जना अधिकारी। सधैँ झैँ नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। आज चाहिँ मैले यहाँ तल मुनि दोकानबाट ब्लग स्टार्ट गरेको छु। किन भन्नुहुन्छ भने मुखमा फुलौरा पनि बोकेर स्टार्ट गरिरहेको छु। हजुरहरूले पनि गेस गरिसक्नुभयो फुलौरा चाहिँ के को भनेर भन्नुहुन्छ भने चाहिँ यो आज मोबाइल हेर्दा हेर्दै ड्याममा झरेर मोबाइलले यस्तो फुलौरा उठाइरहेछ। अनि म चाहिँ यहाँ दोकानमा नानीलाई खोप हान्न लिएर जान आँटेको, त्यही भएर भ्लग स्टार्ट गरेको। अनि अब के के हुन्छ हेर्दै गर्नुहोला। खोप हानेर फेरि हामी यहीँ आउनेवाला छौँ।
त्यसलाई लिएर त बोकेर है, बोकेर लिएर त त्यसलाई यहाँ।
अनि कस्तो हुन्छ हेर्नुहोला। मेरो बाबुको अन्तिम खोप होइन, खोपले बिदा लिँदैछ आज अन्तिम खोप।
आवाज दादा आयो। आसी दिदी,
उसको रियाक्सन कस्तो हुन्छ अब ठुलो भएर बा थाहा पाउँदैन होइन, वास्ता गर्दैन कि रुन्छ कि, अब हेर्दै गर्नु होला, थाहा हुन्छ भिडियो हेरेपछि।
बाबा सुई कहाँ लिएर आइस? यहाँ हानी सुई, यहाँ।
अनि अरू के के हुनेवाला छ होइन। मैले चाहिँ खानासाना खाइवरी भ्लग स्टार्ट गरेको छु।
यसलाई खै सुई हानिदिउँ खै सिस्टर,
यहाँ पर्खिराखेको छु क्या, अब बाबुलाई लिएर जानुपर्ने हुन्छ है साथीहरू।
सुई हानिदिउँ तँलाई सुई।
स्टे ट्युन, भिडियो हेर्नु होला।
अनि दिहानी खै, दिहानी सुई खै।
छैन आज। 6 महिना पुगिसक्यो।
त्यो पापा हो, तिम्रो पापा हो।
ए अब अर्को महिना बालबिटा।
कसले भन्नुभएको? बालिका कसले माग्नु भएको? मेरा पठाइदिनु।
ए गीता दिदीसँग छ, स्वयंसेविका गीता दिदीसँग, गीता बराल।
थापा साइलाको बुहारी हो।
गीता बराल हौ, स्वयंसेविका दिदी हुनुहुन्न, गीता बराल बुढी दिदी अलिक पर हौ। कहाँ के आफूले अरे दिदी घर?
कसले सोध्नु भएको?
अब यहाँ हौ थापा
ए थापा
6.5
उनीहरू घरका मान्छेले चिनिहाल्नुहुन्छ नि उसले नम्बर।
महिना होइन, 6.5 छ।
खोइ नम्बर भन न।
कुनै फुकाल्नु पर्यो।
98 97।
यो भित्र
यो पनि लामै रहेछ नि त।
यो यसरी तान्दा हुन्छ।
हुँदैन।
ए
हो त्यसरी गर्नु हुन्छ, हुन्छ। हो त्यसो गर्नु, त्यसो गरेर सजिलो हुन्छ।
हजुर, खुट्टा पनि हो। अम्मा बच्चालाई
दिनले नपुगेर।
अब आजदेखि सक्यो है।
अब आज
सक्यो। आमालाई भनिदिनुपर्छ ल।
आज जोडा लाउने जोडा खाने।
खै बहिनी।
उहाँ त के रुराइ हौ यो, डेन्जर छ त रुराइ त।
भयो। सुई हानेर कति साह्रो दुख्यो नि बेबीलाई, दुख्यो नि। यता हेर यता, हामी सुई हानेर आइसक्यौँ। नानीको अन्तिम डोज सुई हानेर सानी कसरी रुयो गरौँ। साथीहरू, मैले हिजोको भिडियोलाई आज कन्टिन्यू गरेको छु होइन। हिजो मैले थोरै क्लिप्स मात्रै गरेको थिएँ। बाबुलाई सुई हान्न लिएर गएको। बाबु यहाँ आऊ त, बाबु यहाँ छ। सुई हानेर हामीले हिजो ल्यायौँ। अनि त्यहाँ पछाडि भिडियो गर्ने अवस्थै भएन क्या। घर आइसके पछाडि चाहिँ एकदम बाबुलाई टुमससँगले ज्वरो आयो होइन। अनि हिजो 15 महिनाको सुई हानेको लास्ट सुई होइन, सबैको बच्चालाई त्यस्तो हुन्छ कि मेरोलाई मात्रै भएको हो। उसलाई अलरेडी हल्का खोकी रुगा मर्की त लागिरहेको थियो। हिजो त टु मच आएको एक घन्टा पछाडिदेखि त टु मच ज्वरो आएर रुगा मर्की उस्तै होइन, दुखेर रुन्छ नानी, पकडेको पकडे उस्तै भयो। अनि मैले भिडियोलाई कन्टिन्यू दिन सकिनँ, त्यही भएर म क्षमा प्राप्ति छु आज भिडियो। त्यही त साथीहरू। अनि फेरि नानीले हल्लाइहालेछ, नानीहरू भएपछि यस्तै हुन्छ, नानी बाबुसँग भिडियो गर्न मजाले पनि पाइँदैन। अनि नानीलाई सन्चै भएन क्या, सबैको नानीहरूलाई त्यस्तो हुन्छ कि मेरोलाई मात्रै भएको ज्वरो त अनुहार आएर कोहीसँग मान्दैन, रोको रोइ सुत्न पनि निदाउँदैन होइन, दुखो भनेर रोको रोइ घर। अनि बाबुलाई पक्रेर मैले भिडियो गर्ने मोडै भएन। अनि त्यहाँ पछाडि आज हल्का सन्चो भयो नानीलाई, दबाई ल्याएर खुवायौँ होइन, अनि ज्वरो पनि हट्यो। अनि नानीलाई खोकी लागिरहेछ। अनि खोकी अस्ति तल घर गएको थियौँ, अब बाइकमा चिसो भयो होला, तल घर गएर आए पछाडि उसलाई बेलुकादेखि खोकी लागेको थियो। साथीहरू, त्यही दिनदेखि खोकी बढेको छ। अनि नानी बाबुलाई सन्चो भएन भने आफूलाई भिडियो त के गर्ने मन लाग्दैन नि त, त्यही भएर भिडियो कन्टिन्यू दिन सकिनँ। त्यसको लागि म क्षमा प्रार्थी छु हजुरहरूसँग भन्दै आज चाहिँ मैले त्यही भिडियोको अलिकति क्लिप्स त त्यही क्लिप्स चाहिँ हजुरहरूमा सेयर गर्न आँटेको छु। मन पराएर हेरिदिनु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अब नयाँ जोडिने युट्युब फ्यामिलीहरूलाई पनि welcome भन्न चाहन्छु। ल, आजलाई यति नै साथीहरू।